हेलो गाइस, नमस्ते। तपाईँहरूलाई मेरो भ्लगमा स्वागत गर्दछु। तपाईँहरू सन्चै हुनुहुन्छ होला है। अनि आमा र हामी पनि सन्चै नै छ। र आज चाहिँ मैले तपाईँहरू माझमा यो भिडियो चाहिँ किन लिएर आउँदैछु है, के कारणले ल्याउँदैछु भन्दा चाहिँ म तपाईँहरूलाई यो भिडियोलाई बाट तपाईँहरूलाई पनि जानकारी गराउनु मन लाग्यो है। अहिले तपाईँले मलाई यहाँ हटहाउसमा देखिराख्नु भएको छ, घाम पनि मजाले लागिरहेको छ है। अनि हामी चाहिँ यहाँ फुलमा अलिकति आइसकेको छु है काम गर्नुको लागि। अनि यहाँनिर चाहिँ छ मेरो अस्ति बनाएको ऱ्याकमा चाहिँ आज चाहिँ हामीले यहाँनिर चाहिँ आमाले मिलाएर राखिसक्नु भएछ। यहाँको राम्रोहरूलाई चाहिँ यहाँ राखेको छ। अनि यहाँनिर चाहिँ खाली देख्नुहुँदैछ है। यहाँनिर चाहिँ हामीले चाहिँ माथि टेरिसमा भएको मदर प्लान्टहरू जुन नयाँ भेराइटीहरू छ त्योहरूलाई चाहिँ अब माथिबाट चाहिँ सफा गर्दै है हामी चाहिँ यहाँनिर आमाले यहाँनिर राख्ने भनेर चाहिँ गाइस मैले चाहिँ माथिबाट लिएर पनि आइसकेँ है। यो तपाईँले हेर्न सक्नुहुन्छ। यो पिच एडभेन्चर चाहिँ माथिबाट सफा गरेर है, एकदम सफा गरेर यहाँनिर मैले लिएर आइसकेको छु। यो टा एमाजोन हो, टा एमाजोन पिच एडभेन्चर चाहिँ लिएर आइसकेको छु। र यहाँनिर हेर्नुहोस् न रोजबड एसट्रिटी देख्नुभयो, लिएर आइसकेको छु। र हामी चाहिँ यहाँ टेरिसमा भएको फुलहरूलाई चाहिँ अब मदर प्लान्टहरू धेरै छ है, नयाँ नयाँ चाहिँ हामीले यहाँनिर ल्याएर राख्ने भनेर चाहिँ आजदेखि आज चाहिँ हामीहरू आमा र मेरो अलिकति त्यहाँ माथि सफा गर्दैछ आमा, म चाहिँ यहाँनिर फटाफट ओसारिहालेर फेरि मेरो माथि मूल घर पनि जाने काम छ है। अनि त्यही कारणले गर्दाखेरि म चाहिँ यहाँनिर आमाले सफा गर्दैछ र म चाहिँ यहाँनिर फुलहरू ओसार्ने अब। अनि माथि पनि के कस्तो छ तपाईँहरूलाई म भिडियोद्वारा नै देखाइदिन्छु ल। अनि अब यहाँ राखेर के कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई देखाइदिन्छु। तपाईँहरू पनि जति जेरेनियम गर्नुहुन्छ तपाईँहरूले पनि मदर प्लान्टहरू अब सेफ्टीसँगले राख्नुपर्छ है। अनि मेरो यो भिडियोद्वारा चाहिँ अब तपाईँहरूलाई पनि जनाइदिएको है, मदर प्लान्टहरूलाई चाहिँ अब एकदमै अब चाहिँ राम्रोसँगले राख्नुपर्छ नि त। अनि बर्खामा चाहिँ अलिकति उयो हुन्छ भनेर चाहिँ हामीले चाहिँ यसरी सफा गर्दै राख्दैछु। भिडियो चाहिँ तपाईँहरूले लास्टसम्म हेरिदिनुहोस् न ल। गाइस, ल म चाहिँ टेरिसमा आइसकेँ है। अनि यहाँनिर चाहिँ आमाले यति सफा गरेर निकालिराख्नु भएको छ हो। अनि यहाँको नयाँ नयाँ फुलहरू म तपाईँहरूलाई देखाइदिँदैछु ल। यो चाहिँ हेर्नुहोस् न, सिम्परा लाइन यसरी खोलिँदो रहेछ है, देख्नुभयो। सिम्परा लाइन जतिले पनि लानु भएको छ, कोपिला मात्रै हुन्छ। मैले पनि सम्झेको थिएँ कि, तर धेरैवटा जेरेनियम चाहिँ अहिले फक्रिन्छ नि त हो। जस्तै तपाईँको टा इमानुएल, मर्लिजनहरू चाहिँ अहिले फक्रिन्छ। त्यही कारणले गर्दा यो सिम्परा लाइन पनि अहिले फक्रिँदो रहेछ, हेर्नु सक्नुहुन्छ है। सिम्परा लाइन हो गाइज। अनि यहाँनिर चाहिँ चिक ग्लोरिया हेर्नुहोस् न, आम्बो क्या दामी फुलिरहेछ है। यो चाहिँ चिक ग्लोरिया है, देख्नुभयो कस्तो दामी। अस्ति त लाइटमा थियो कि, अहिले चाहिँ मजाले फक्रिँदा चाहिँ मजाको भइरहेको छ, हेर्नु न, रोज जस्तै। गाइस, यहाँनिर चाहिँ अघि यसरी हामीले सफा गरेको थियो हो। अनि यहाँबाट जति पनि नयाँहरू थियो हाम्रो, त्यो प्लान्टहरूलाई चाहिँ यहीँनिर सफा गर्दै है, यस प्रकारले चाहिँ हामी सफा गर्दै तल पुऱ्याएर राखेको छु। अनि अझै छ थुप्रै नै सफा गर्नु है। अनि यहाँनिर हामीले सफा गरेकोहरू चाहिँ यसरी बाहिर निकालेको छ। मदर प्लान्टहरू देख्नुभयो, नयाँहरू सबै हेर्नुहोस् न, लभ स्टोरी मजाले भइरहेको छ। टा फ्रेन्च हो, यो पिच एडभेन्चर यहाँ चाहिँ आमाले हेर्दै राख्दैछ। र गाइस हेर्नु सक्नुहुन्छ है, दिन पनि अब यसरी अन्धकार भएर आइरहेको छ हो। त्यसै कारण हामी चाहिँ यहाँ छिटो छिटो आमा र म चाहिँ अहिले खाना खाइसकेर पनि बिसाएन, हामी चाहिँ यो बाहिर भएकोहरू चाहिँ पुऱ्याइहाल्ने भनेर। ए यस्तो the beautiful हेर्नुहोस् न, देख्नुभयो। ए यो इजाडोरा हो कि के हो? ए सरी, यो उयो रहेछ, एनी बुर्दा पो रहेछ गाइस। यहाँ हेर्नुहोस् न कस्तो दामी एनी बुर्दा चाहिँ यसरी फुल्दो रहेछ है, देख्नुभयो। अब यो जति पनि हामीले नचलाएकोहरू है, यिनीहरू मदर प्लान्टहरू चाहिँ पहिला लाने तल। अनि यो लेमन सेलहरू पनि फुल्न आँटेको छ है, कोपिला आइरहेको छ, देख्नुभयो। यहाँनिर कोपिला आइरहेको छ। अनि यस प्रकारले चाहिँ अब हामी ओसार्ने। यो चाहिँ ला ओस्तारा रहेछ, ला ओस्तारा हो। यो लिजोसिफाइन बस। आमाले चाहिँ हेर्दैछ, नाम खोज्दैछ। आमा त हेरिदिनु। आमाले चाहिँ नयाँ नयाँ नामहरू हेरेर चाहिँ पहिला पुऱ्याउने भनेर चाहिँ हेर्दैछु है।
गाइस, अहिले घडी चाहिँ आमा म आज को पनि थिएन घरमा है। आमा र म चाहिँ अहिले भर्खर सुँगुरलाई चारोहरू हालेर आएर चाहिँ मैले चाहिँ माथि टेरेसबाट एउटा पट चाहिँ है धेरै छ अझै ल्याउनु पर्ने, तर अहिले चाहिँ मैले यो एउटा लभ स्टोरी चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यो लभ स्टोरी चाहिँ बोकेर आएँ हो। अब यो तल राख्दैछु, तल ऱ्याकमा यो लिएर जाँदैछु है। अनि तपाईँलाई पनि म तल भएकोहरू देखाइदिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ ल। योलाई चाहिँ मेरो देख्नुभयो लभ स्टोरी, योलाई चाहिँ म तल लिएर जाँदैछु गाइस। यहाँनिर हाम्रो लथालिङ्गै छ, तपाईँले हेर्न सक्नुहुन्छ। मचानहरू यसरी बनाइरहेको छु हो। यहाँ हेर्नुहोस् न हाइड्रेन्जियाहरू हरियो भएर आइरहेको छ। अनि अब योहरू सबै हाम्रो अझै मिलाएर राख्नु छ हो। हेर्नुहोस् न लथालिङ्गै भइरहेको छ हो। यहाँ चाहिँ गाइस हामीले चाहिँ नयाँ नयाँहरू चाहिँ लिएर आएको छ आज चाहिँ के। अब दिउँसो पनि एकदमै बेसी चर्को घाम भएको कारणले गर्दा ज्यादा ओसार्नु सकेन हो। अनि अहिले चाहिँ यतिको चाहिँ बनाएको छ, तपाईँलाई पनि देखाइदिन्छु ल। आज चाहिँ हामीले ओसारेको चाहिँ यति हो। र यसमा चाहिँ मेरो मदर प्लान्ट मजा मजाको फुलिरहेको छ हो। तपाईँहरूलाई पनि देखाइदिन्छु। एक एकवटा यहाँ भएको फुलेकोहरू चाहिँ म तपाईँहरूलाई पनि देखाइदिन्छु भिडियोद्वारा हो। अनि यहाँ चाहिँ सेमी मदरहरू सेलको लागि छ है, तपाईँहरूलाई चाहिएको छ भने यस प्रकारले छ। अब त दाम पनि निकै नै घटाएर दिँदैछु हो, तपाईँहरू आउनु सक्नुहुन्छ। अनि यस प्रकारले छ ल, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हो रोजिटा, यहाँ पनि रोजिटै छ हो। अनि नयाँहरू अझै थुप्रो छ। टासान्ड्री भयो हो। यहाँ फुलेकोहरू चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु ल गाइस। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हो अमर्स गिफ्ट। ए अमर्स गिफ्ट होइन, यसको नाम के पो छ गाइस? यसको आइडी चाहिँ गमला उतापट्टि परेकोले गर्दा मैले नाम भन्न सकिनँ हो। यहाँ सक्नुहुन्छ, यो चाहिँ हो टा एमाजोन। ल टा एमाजोन यस्तो हुन्छ हो। अनि यहाँनिर चाहिँ छ मेरो इबा फ्लाई, देख्नुभयो इबा फ्लाई यस्तो हुन्छ हो। अनि उयो चाहिँ यप स्कोप लेटर हो, फुलिरहेको छ। अनि यो चाहिँ अलिकति टाढो भयो गाइस, मलाई टा इडर वाइटमा छ, टा इडर हो यसको नाम चाहिँ। अनि ग्रानाइट ब्रेसलेटको ल्याएको छु हो। ला ओस्ताराहरू पनि लिएर आएको छु माथिबाट। ला ओस्तारा चाहिँ अस्ति फुलेन, तपाईँले याद गर्नुभयो भिडियोमा यसको मैले धेरै देखाएको छुइनँ फुल, एक खेप चाहिँ देखाएँ होला सायद हो। यसको चाहिँ अब फुल्ने रहेछ, हेर्नुहोस् न गाइस। कस्तो राम्रो कोपिला लागिरहेको छ, देख्नुभयो। यो चाहिँ ला ओस्तारा हो। यहाँ पनि फुलिरहेको रहेछ ला ओस्तारा, यस्तो हुन्छ हो। आइबेक्स गोल्डी पनि सायद कोपिला लाग्दैछ जस्तो लाग्यो मलाई सेमी मदरमा पर हो। अनि आइबेक्स गोल्डी, यो चाहिँ हो अमर्स गिफ्ट, यस प्रकारले रहेछ अमर्स गिफ्ट। अनि यो रोयल ब्राइट पनि मेरोमा फुलेको छैन, कोपिला लागिरहेको छ हो। अब फुल्छ यिनीहरू चाहिँ कतिवटा चाहिँ। यो चाहिँ हो सिम्प्रालाइन, मैले अघि दिउँसो घाममा पनि देखाएको थिएँ माथि है। यसको चाहिँ नाम छ सिम्प्रालाइन। हेर्नुहोस् न सिम्प्रालाइन पनि कति राम्रो फक्रिँदो रहेछ नि हौ। देख्नुभयो, यो चाहिँ हो सिम्प्रालाइन। अनि यो चाहिँ हो गाइस एनी बुर्दा, इजाडोरा डङ्कन जस्तै छ कि, तर इजाडोरा डुकान चाहिँ होइन यो। यो चाहिँ हो एनी बुर्दा हो गाइस। अनि वाउ, यहाँ हेर्नुहोस् न कस्तो दामी फुलिरहेको छ टा एमाजोन। क्या दामी कलरमा हेर्नुहोस् न, एकदमै ब्लड रेडमा टा एमाजोन फुलिरहेको छ है। हाइब्रिड चाहिँ यस्तो हुन्छ, देख्नुभयो, टा एमाजोन फुलिरहेको छ हो। अनि यहाँ चाहिँ छ भिभा म्याकडोलन, भिभा म्याकडोलन। यस्तो फुल चाहिँ हेर्नुहोस् न, वाउ, एगुलहरू जस्तै छ कि, तर यो चाहिँ भिभा म्याकडोलन हो। अनि यो चाहिँ हो मेरो डायमन्ड प्लेजर, फुल्न आँटेको छ। यो पनि टोटल्ली फक्रेपछि म तपाईँलाई देखाइदिन्छु ल। अनि कतिवटा चाहिँ मेरो ऊ भएको छैन है, फुलेको छैन। यो त बिहान पनि मैले देखाइदिएको थिएँ है। रोजबड एस्ट्रिड हो, हेर्नुहोस् न कुचुक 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 भइरहेको छ डल्लो।
रोजबड एस्टेटको चाहिँ मेन सो नै यो फर्स्ट कोपिला हेर्नुहोस् न कस्तो दामी हुन्छ, देख्नुभयो। अनि गाइस, यो चाहिँ अहिले मैले लिएर आएको लभ स्टोरी हो, ए लभ स्टोरी। अनि यसको सेमी मदर तपाईँलाई चाहिएको छ भने रेडी छ। वाउ गाइस, हेर्नुहोस् न रोज अफ मे कस्तो मजाको फुलेको हौ रोज अफ मे पनि। इबाफ्लाई यहाँ पनि फुल्नुलाई रेडी हुँदैछ हो। अनि यहाँनिर चाहिँ छ पलिपिट गाइस। ए यो चाहिँ लभ डबल अरेन्ज चाहिँ होइन, यो चाहिँ हो पलिपिट, नयाँ हो पलिपिट 26को रिलिजहरू। अनि नोबल वुमन पनि यस्तो छ कोपिला, दामी फुल्छ नोबल वुमन पनि। जब फक्रिन्छ म तपाईँलाई फेरि पनि भिडियो देखाइदिन्छु ल। यहाँ हेर्नुहोस् न, वाउ कस्तो दामी। यसको यहाँ नाम छ यही हो। यसो ल अलिकति म गमला घुमाएर देखाइदिन्छु ल। यहाँ हेर्नुहोस् है, आइया कस्तो दामी फुलेको। यसको आइडी चाहिँ के छ हौ, हेर्नुहोस् ल। मैले अलिकति नाम देखाइदिउँ भनेर नि तपाईँहरूलाई, कोपिलै कोपिला लागिरहेको छ नि त। नोबल वुमन नै हो कि बा। यहाँ हेर्नुहोस् न कस्तो दामी फुलेको गाइस, देख्नुभयो? ए यस्तो फुलिरहेछ। यसको चाहिँ आइडी चाहिँ तपाईँलाई म एकदमै माफी चाहन्छु, यस्तो दामी फुलिरहेको छ गाइस। यसको नाम चाहिँ मैले पटमा त लिएछ कि, तर नि मेरो हातै दुख्यो। यो पटमा नाम लिएछ कि, तर मैले तपाईँलाई देखाउन सकेन। म तपाईँलाई यसको आइडी नेक्स्ट भिडियोमा भनिदिन्छु ल। अनि यहाँ हेर्नुहोस् न कस्तो दामी फुलेको हौ। अघि के पो भन्दै थियो मैले अगाडि यसको नाम बताएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो कस्तो दामी फुलिरहेको छ, देख्नुभयो। अनि यो चाहिँ हो माया प्लित्स्काया, यो चाहिँ माया प्लित्स्काया, त्यो चाहिँ अमाजोन हो, टामाजोन। यो चाहिँ माया प्लित्स्काया यस्तो फुलिरहेको छ। माया चाहिँ नयाँ भेराइटी हो। लस गाइस, आजलाई चाहिँ मेरो यति चाहिँ ओसार्नु सक्यो मैले र आमाले हो। अनि अब फेरि भोलि पनि म उता उसमा मेरो सिक्किम जाने काम छ हो। त्यसै कारणले गर्दाखेरि मैले आज चाहिँ मैले यस्तो प्रकारले हामीले यस्तो प्रकारले ऱ्याकहरू बनाएर अब हेर्नुहोस् न यस्तो टिनहरू अब चाहिँ बिग्रिँदै जान्छ। अब उता चाहिँ पानीको सिजन आउँदैछ है, त्यो कारणले गर्दा हामीले यो सबै सिसाहरू चाहिँ बारबेर गर्नु बाँकी नै छ। अनि हाम्रो मदर प्लान्टहरू पनि हामीले यस्तो सेफ्टीसँगले यसपालि चाहिँ यस प्रकारले राखेको छ। किन गाइस, नभए चाहिँ यस्तो मुनिबाट हाम्रो सबै पानी छिरेर डल्लै यो चिसो हुन्छ नि त भुइँ हो। त्यो भएको कारणले गर्दा यो पालिदेखि चाहिँ हामीले यसरी ऱ्याकहरू बनाएर चाहिँ राखेको छु। अनि यहाँ हेर्नु सक्नुहुन्छ लभ स्टोरी ट्युलिप भेराइटी थुप्रो छ है गाइस मेरोमा सेलको लागि। हेर्नुहोस् त, यता त अझै ड्याम्मै फुलिरहेको छ। अस्ति थर्सडे इलेक्सनले गर्दा हाम्रो हाट भएन हो, थर्सडे हाट। अब यो हाट चाहिँ हाम्रो थर्सडे हाट लिएर जानेछौँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, थर्सडे हाटमा आउनु सक्नुहुन्छ है। यस्तो दामी दामी फुल चाहिँ म लिएर जाँदैछु अब हो। तपाईँहरूलाई चाहिएको छ भनेदेखि चाहिँ तपाईँहरूले अहिले नै अर्डर गर्नु सक्नुहुन्छ। ल यस्तो छ हेर्नुहोस् न, लारा एन्ड्री मर्लिजोन। अझै गाइस यतापट्टितिर पनि दामी दामी फुलिरहेको छ, देख्नुभयो। अब त्यो पनि मैले तपाईँलाई अहिले देखाउनु पाइनँ है। ए हेर्नुहोस् है, हेर्नुहोस् न जेरेनियम रोजलिन्डा यस प्रकारले छ। हार्ट स्ट्रिङ प्लस यहाँ पनि डल्लै नयाँ पुरानो सबै छ। अनि हेर्नुहोस् न गाइस लभली भेरा देख्नुभयो, यस्तो फुलिरहेको छ। यो तपाईँहरूले चाहिँ चाहिएको छ भने चाहिँ फटाफट कमेन्ट गर्नुहोस् ल। तपाईँहरू सबैजनाले एक एकवटा लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् तपाईँहरूको पेजतिर ल। अनि तपाईँहरूले कतिजनाले यहाँ हेर्नुहोस् न फुलेको रोमियो देख्नुभयो। टाढो भयो नि गाइस, म त मोटो भएर छिर्नु सकिनँ, अलिकति मलाई देखाउनु टाढो पऱ्यो कि। ए लिजसी फाइन देख्नुभयो, यस प्रकारले छ गाइस। अनि तपाईँहरूले जतिजनाले मेरो च्यानल हेरिदिनुहुन्छ है, त्यसको लागि चाहिँ एकदमै thank you भन्न चाहन्छु। Thank you so much है। अनि जो तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भनेदेखि चाहिँ तपाईँले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। अनि मेरो फेसबुक पेज पनि छ सुनाम लेप्चा, त्यसमा पनि तपाईँले फलो गरिदिनुहोस् है। अनि यसरी नै तपाईँलाई नयाँ नयाँ जेरेनियमहरू आइरहेको छ, त्यो पनि म तपाईँहरूलाई देखाइदिनेछु भिडियोद्वारा है। अनि भन्दै अब रात पनि परिहाल्यो। आज चाहिँ मेरो भिडियो म यहीँनिरै राख्छु। अनि तपाईँहरूले जसलाई फुल अर्डर गर्नु छ भनेदेखि तपाईँहरूले मलाई वाट्सएप गर्दा हुन्छ, कल गर्दा पनि हुन्छ। मेरो युट्युबको डिस्क्रिप्सनमा दुईवटा नम्बर छ, आमा र मेरो। मेरोमा सपोज मैले उठाइनँ भने आमाकोमा अर्को नम्बरमा तपाईँहरूले गरेर भन्दा पनि हुन्छ है। भन्दै आजको भिडियो चाहिँ मेरो यहीँनिरै राख्छु गाइस। मलाई अलिकति अपडेट तपाईँहरूलाई दिँदै गर्नु मन लाग्यो। कतिजनाले जेरेनियमको भिडियो पर्खिरहेको थियो भन्नुहुँदै थियो नि त मलाई है। त्यही कारणले गर्दा मलाई अहिले फिलहाल मेरो रिप्ल्याङ नर्सरीमा के हुँदैछ, कस्तो भइरहेको छ, त्यसै कारणले मैले तपाईँलाई यो सानो अपडेट दिएको। जतिजना मेरो भ्युवर्सहरू हुनुहुन्छ है, तपाईँहरूको लागि चाहिँ। अनि आजको भिडियो चाहिँ म यहीँनिर राख्छु। See you next vlog. Bye bye.